हेर्नुहोस् त गाइस, हाम्रो हुन्छ। ए ए ए ए ढुङ्गा कता कता पल्टाएर छ कि केटाहरूलाई बिताउँछ क्या, यत्र त ढुङ्गा पल्टाउँछ, बिताउँछ होला हौ झ्याक्नेहरूले। Hello what's up guys, welcome back to my channel. साथीहरू आज पनि फेरि पनि म तपाईँहरू समक्ष मेरो भ्लगमा आइपुगेको छु। आज पनि चाहिँ तपाईँहरूलाई मोटो भ्लग गरेर लानेछु र पानावा झर्ना तपाईँहरूलाई देखाउनेछु। पानावा झर्नामा जुन चाहिँ पर्यटकीय स्थल बनाइएको छ, जुन झोलुङ्गे पुल बनाइएको छ, त्यो झोलुङ्गे पुलको दृश्य आज तपाईँहरूलाई म देखाउनेछु। भन्दै गन्थन मन्थन नगरिकन अब भने चाहिँ सर्टकटमा हामी लाग्नेछौँ।
Let's go and enjoy the flight.
यतिखेर चाहिँ गाइज म लागिरहेको छु, पानी परेर बाटो अलिक खराब भइगएछ गाइज है। अनि साथीहरू खोजेको कोही पनि भेटेन क्या, जाउँ भन्दाखेरि आएन ऊ, म एक्लै अब लागेको। ठिकै छ, मलाई भर्सक एक्लै नै मजा आउँछ, जे कुरा पनि वान म्यान आर्मी भएर हिँड्नुपर्छ कि। पाइप छ कि त्यो खानेपानी पाइपमा अलिकति समस्या हुन्छ। ए ए ए ए ए हिलोमा झन्डै खसियो त्यसका बाजे। सुर्ता लगाएको घर त माथिको रहेछ। ल यस्तो भएको रहेछ। तर के गर्नु, यो भलले पिचोट नभइन्जेल घुम्नु पर्यो। यता बाटो कस्तो छ कुन्नी गाइज, बाटो चाहिँ अलिक खराब खराब भएको रहेछ। यो बाटो नि भेल भल बग्छ कि यो ओह्रालोमा त आम्मामा भल त कस्तो खतरा गरी झर्छ भने नि, त्यो भलले गर्दाखेरि बाटै बिग्रिन्छ, खतम भएको रहेछ बाटो त, खतम रहेछ। यस्तै हो तर बर्खायाम सबै बाटो बिग्रिरहेछ। बहिनीहरू पाना छाका कताबाट जान्छ हो? बोर्ड लेखेको छ, बोर्ड लेखेको छ। ए ल सजिलो भयो नि मलाई, मजा हुने भयो लाग्यो। यहाँ पाना छाँगा हो, ए यता पो लाग्यो ओह्रालो, यहाँबाट ओह्रालो लाग्नु रहेछ नि त, त्यहाँबाट नि बाटो त ठिकै छ भन्छ नि गाइस, जाउँ न त हेरौँ। ए गोलाइ पो छ यहाँ त, बाटो पुग्छ के हो? सानो गोलाइमा त खुट्टा झार्न थाल्यो भने त फुस्किन्छ नि यार जिन्दगी। बाटो सकिन्छ जान? ए जाँदो रहेछ नि, खोलाइसम्म पुग्छ कि ऊ। देखियो है देखियो, यहाँबाट त हिँडेर जाने हो नि, अब टक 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 जाने हो है। अब माथि छ पुल, अनि अब यहाँबाट हिँडेर जाँदाखेरि माथि जाँदाखेरि चाहिँ कसरी जाने, मान्छे नि हिँड्दैछ माथि। पानावा छाँगा। मेरो वाइफलाई जाउँ भनेको मानेन, गर्लफ्रेन्ड पनि छैन अरे। ल गाइस यहाँ चाहिँ बस्ने, तर यो पनि मक्किसकेछ है, यहाँ बनाउनु पर्छ अब केही बजेट लिएर यो बाँसलाई हटाएर सिमेन्टेड गर्नु पर्ला। ल देख्न सक्नुहुन्छ नजारा, बहुत मजा छ, मजाले हेर्नुहोस् एकचोटि। देख्नुभयो के अवलोकन गर्नुभयो, के निहाल्नुभयो? यो माथि पुलमा जाने हो र यो तल। पहिला म तल जान्छु अनि माथि पुलमा। ढुङ्गा कता कता पल्टाएर छ कि केटाहरूलाई बिताउँछ क्या, त्यो माथि छ यसो गरेर है। केटाहरूले ढुङ्गा पल्टाउँदै जाँदैछ, यत्र त ढुङ्गा पल्टाउँदैछ, बिताउँछ होला हौ झ्याक्नेहरूले। ला ठुलो छैन, अब बर्खा लाग्दाखेरि यो केही मात्रामा ठुलो हुन्छ। अनि बर्खा लाग्दाखेरि चाहिँ यहाँ अलिकति भल पानीले गर्दाखेरि ठुलो बाढी आउँछ कि। हेर्नुहोस् त पुरै बगाएर लागेको। ल देख्न सक्नुहुन्छ माथि एउटा यस्तो गरेर। यहाँ मेरो भिडियो को कोले हेर्दै हुनुहुन्छ लु कमेन्ट गर्नुहोस् त कस्तो लाग्यो यो ठाउँ। हाम्रै गाउँ ठाउँको हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। अब म माथि जान्छु, तर साथीहरूले माथिबाट ढुङ्गा झार्दैछ र त किचा पठाउँछ होला हौ यो ढुङ्गा झारेको। बाटो यो रहेछ त माथि जाने बाटो बनाउँदै हुनुहुन्छ धमाधम। हेलो भिडियो बनाउँदै आएको नि म त। ए यता माथिबाट झार्नुभएको, ल राम्रो गर्नुभयो। म त ढुङ्गा कहाँबाट झऱ्यो भनेर तर्स्यो, बाटो बनाउँदै हुँदो रहेछ। हजुर ठिकै छ। ल है
माथि पुलमा
कति बाटो पुलमा जाने यही बाटो। ल धन्यवाद है तपाईँहरूलाई।
यो तपाईँहरूको लागि यसो आउने
हो र यत्रो वर्ष भयो यहाँ कहिले नआउने, आज चाहिँ एक्लै भए पनि आएको कि।
त्यो जबेको माछा के को लागि ल्याएको हो यहाँ?
साथी जाउँ भन्दा कोही मान्दैन नि।
जबेकोमाको बुढा भएर चाहिँ यसरी हिँड्नुहुन्छ।
ए माइन्ड किन गर्नु नि,
Excuse me.
यत्रो बाटो बनाइदिएको छ कहाँ माइन्ड गर्नु।
माथि हेर्नु न, माथि माथिबाट
चिल्लो छ। ल है ल है धन्यवाद है तपाईँहरूलाई।
यहाँ चाहिँ ट्र्याक हाम्रो मान्छे यसरी धन्यवाद। यसरी आइदिनु भने हाम्रो सो भयो।
वाउ, ल देख्न सक्नुहुन्छ यहाँका जनताहरूले भर्सक उहाँहरूको गाउँठाउँलाई चाहिँ धेरै सुन्दर बनाउनको लागि खटिरहनु भएको छ। अनि म आइपुगेँ, कष्ट गरेर आइपुगेँ। यो भर्खरै सुरुवात गर्नुभएको यो पर्यटक स्थल हो है। प्रथम कुरो त पानी अलिक कम आयो होइन, बर्खायाममा आउने पानी परेको बेला बाढी भएको बेला चाहिँ आउँदा चाहिँ धेरै यहाँ पानी हुन्छ। अघि हामी तल पनि गऱ्यौँ, हेऱ्यौँ होइन। अब यहाँबाट पनि दृश्य अवलोकन गर्नेछौँ। ल मेमेङ हो है, फेरि हाम्रो नाम ल होइन, मेमेङ हो। ए ए खै खै लडी झरिन्छ होला हो। ल ल हेर्नुहोस्, बिच भागमा जान्छु, लगभग यही होला बिच। हाम्रो गाउँ यहाँबाट देखिँदैन, सिर्फ मेमेङ देखिन्छ। मेरो गाडी त्यहाँ राखेको छ, त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ, तलबाट यसो उकालो आउने पनि तल बाटो बनाउँदै हुनुहुन्छ। म त कहाँ माथि माथि केटाले ढुङ्गा लडाउँदै हिँड्दो रहेछ भनेको कहाँ बिचरा गाउँका जनताहरूले है एकदमै आफ्नो ठाउँलाई प्रमोट गर्नुको लागि धेरै परिश्रम गरिरहनु भएको छ। अब यहाँबाट उकालो जाने बाटो नि हेर्नुहोस् न, कति साँगुरो बाटो छ नि है, भिरालो छ, साँगुरो छ।
तल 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 झरिजाँदा है। ल हेर्नुहोस् त गाइज, पारी पनि पुगौँ न, पारी पुगेर एक सर्ट। ल हेर्नुहोस्, अब म यतिखेर वारी भित्ताबाट भिडियो गरिरहेको छु। सर ल पारी भित्ता, पारी भित्ता र वारी भित्ता है। पानाको पारी, पानाको वारी, पाना झर्ना त्यहाँ छ। अब यहाँबाट यसरी उकालो जानु पनि सकिन्छ। साँगुरो बाटो छ, उकालो उकालो भिरालो छ। हैट, मैले त यहाँ हेलमेट लगाएको छु, जिप्टेर झरिगयो भने त यार साइड पनि हुँदिनँ त यार। ल हेर्नुहोस् त, एकदमै केयरफुल्ली तरिकाले हिँड्नुपर्छ, चेपाङ चेप माथि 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 जानुपर्छ। म योभन्दा माथि जान्न, किनभने मैले हेलमेट चाहिँ ट्राइपड उमाएर लगाएको छु। बाटो त्यति राम्रो देखिँदैन कि यो लगाएपछि, यो भरे झड्के लागेर छिर्के लागेर झरियो भने गाह्रो हुन्छ गाइज। ल हेर्नुहोस् यहाँबाट एकचोटि फेरि फिल्मी तरिकाले। ल गाइज, मलाई चाहिँ यस्तो एकान्त शान्त मनपर्छ क्या। म अब तल पुलमा झरेर एकछिन रमाइलो गर्छु। कम भिरालो छ यहाँ, हेर्नु त, फुस्केर झरियो भने त। ल साथीहरू, म यतिखेर चाहिँ पानावा झर्नाको चाहिँ वारीपट्टि आएर चाहिँ यो जुन चाहिँ झोलुङ्गे पुलको दृश्य हेरिरहेको छु, अवलोकन गरिरहेको छु। र यो पानावा झर्ना बनाउनुको उद्देश्यहरू धेरै छन्। तीमध्ये मुख्य दुईटा उद्देश्य भनेको चाहिँ एउटा पर्यटकीय क्षेत्रलाई प्राथमिकता दिनु र अर्को भनेको चाहिँ यातायातको सुविधालाई, होइन, यातायातको सुविधा होस् भनेर यो झोलुङ्गे पुल निर्माण गरिएको छ है। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ ऐतिहासिक पानावा झर्ना होइन, अनि त्यहाँ माथि चाहिँ के छ भने पानावा झर्नाको शिरमा चाहिँ एउटा मन्दिर छ। फेरि पनि तपाईँलाई एकचोटि अवलोकन गर्ने मौका दिन्छु। ल हेर्नुहोस् कस्तो छ है। झर्ना यहाँ छ है, झर्ना यता छ, यस्तो गरेर सरर जान्छ। यो बाटो भयो, त्यो साइड झर्ना छ। कस्तो मजाको पारिपट्टि यसो घाँस दाउरा गर्ने ठाउँ पनि छ, दामी रहेछ। ल गएँ नि, मजाले हेऱ्यो नि, ठिक रहेछ,
ठिकै छ। यहाँ पहिला ट्र्याक खन्नु पर्ने बेला भयो क्या।
साह्रै मन पर्यो।
अब ट्र्याक खन्दै ढुङ्गा राख्नु
हो नि। अनि यसमा चाहिँ अब फेरि सिडी लाउनु हुने ग्राबिङ, ठिक छ,
यहाँ सेलिङ सिलिङ उसले अहिले डाउन
ठिकै छ नि।
कस्तो लाग्यो हाम्रो झर्ना?
रिसाउँदिनँ त्यो कुरा पनि।
झर्ना हाम्रो कस्तो लाग्यो?
बहुत मजा आयो, बहुत सुन्दर। यहीँ बसिरहँ जस्तो लाग्यो कि। हजुर, पारी पुगेर माथि गएर हेरेँ, मन्दिरमा चाहिँ पुगिनँ। माथि चाहिँ अब एक दिन जाउँला, एक्लै छु कि।
हाम्रो छोरीले फका कि तपाईँले
खोइ हेरौँ न कसले फकायो होला। यसो हेर्दाखेरि कसले फकायो जस्तो लाग्यो।
कि आफै हाम्रो माक्खा तपाईँ धराउनु पर्छ, हाम्रो छोरी धरो जस्तो हिट होला।
म हो नि, हो नि, छोरी नै दह्रो भइसक्यो, पछार्छ।
तपाईँले एक्ला एक्ला दिन सबै।
हो नि। ल लाग्यो ल। अब ल त गाइज, अब भिडियो यहीँ बन्द हुन्छ। फर्केको पनि लाग्यो भने त टाढो हुन्छ होइन, त्यही भएर अब यतिमै बन्द गर्दै बिदा त हुन चाहन्छु। तपाईँहरूलाई पानावा झर्ना कस्तो लाग्यो र यो निर्माणाधीन झोलुङ्गे पुल कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।